नमस्कार, अहिले तपाईले हेर्दै हुनुहुन्छ सजिलो टेक जानकारी। अनि यो युट्युब च्यानलमा तपाईले टेक्निकल सम्बन्धी कुनै पनि जानकारीहरू पाउन सक्नुहुनेछ। अनि तपाईले यो च्यानललाई सब्स्क्राइब गरेर सहयोग अनि सपोर्ट गरिदिनु होला। आजको भिडियोमा आफ्नै मोबाइलबाट युट्युब च्यानल कसरी बनाउने भनेर म बताउन गइरहेको छु। त्यसको लागि सबैभन्दा पहिला तपाईको एउटा जिमेल आइडीको आवश्यकता पर्दछ। अनि त्यसपछि तपाईले आफ्नै मोबाइलबाट युट्युब च्यानल बनाउन सक्नुहुनेछ। अनि म यहाँ देखाउन गइरहेको छु। त्यसपछि तपाईले आफ्नो कुनै पनि ब्राउजरबाट ओपन गर्नुहोस्। मेरो यहाँ क्रोम ब्राउजर छ, यसदेखि मैले गुगल ओपन गर्दैछु। अनि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ माथि तीनवटा सर्कल छ, त्यसमा गएर दबाउनुहोस्। अनि त्यसपछि तपाईले यहाँ देख्नुहुन्छ डेस्कटप साइट भनेर देखिएको छ, यसमा तपाईले टिक लगाउनुहोस्। अनि त्यसपछि तपाई यहाँ सर्च बारमा आएर तपाईले यहाँनिर सर्च गर्नुहोस्, youtube.com भनेर यहाँनिर तपाईले सर्च गर्नुहोस्। म यहाँनिर सर्च गर्दैछु। अनि त्यसपछि तपाईले यसलाई क्लिक गरेर सर्च गर्नुहोस्। मेरो नेट अलि स्लो छ, त्यसैले अलि ढिलो भइरहेछ। तपाईको नेट राम्रो छ भने छिटो ओपन हुनेछ। अनि अब तपाईले यहाँ छेउमा देख्नुभयो होला, यहाँनिर तपाईले साइन इन भनेको छ, अनि यसलाई क्लिक गर्नुहोस्। अनि यहाँनिर तपाईले देख्न सक्नुहुनेछ एउटा नयाँ पेज आएको छ। यहाँनिर तपाईले साइन इन गर्दाखेरि अब यहाँ जिमेल आइडी हाल्नुपर्ने हुन्छ। यहाँनिर मैले जिमेल आइडी हालेर नेक्स्ट बटनमा क्लिक गरेँ। त्यसपछि तपाईले यहाँनिर पासवर्ड हाल्नुपर्ने हुन्छ। तपाईले जिमेल आइडी बनाउँदाखेरिको पासवर्ड तपाईले यहाँ इन्टर गर्नुपर्ने हुन्छ। अनि तपाईले आफ्नो पासवर्ड यहाँनिर इन्टर गर्नुहोस्। म यहाँनिर पासवर्ड हाल्दैछु। अनि यहाँनिर तपाईले पासवर्ड हालिसकेपछि यहाँ तल देख्न सक्नुहुनेछ नेक्स्ट देखाएको छ, यसमा नेक्स्ट बटनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाई अब यहाँनिर ओपन हुँदैछ। ओपन भइसकेपछि एउटा नयाँ पेज आउनेछ यहाँनिर। अनि अब यहाँनिर तपाईले यहाँ माथि देख्न सक्नुहुन्छ, यहाँ मान्छेको चिन्ह छ। अनि यसमा तपाईले क्लिक गरेपछि अलि तल यहाँनिर my channel देखिएको छ, यसमा तपाईले क्लिक गर्नुहोस्। अनि त्यसपछि यहाँनिर एउटा नयाँ पेज ओपन हुन्छ। यहाँनिर तपाईले पहिला राख्नुभएको नाम यहाँ देखिनेछ। अनि यसलाई हटाएर तपाईले आफ्नो युट्युब च्यानलको नाम राख्न सक्नुहुनेछ। तपाईले चाहे अनुसारको यहाँनिर नाम राख्न सक्नुहुनेछ। मैले यहाँ एउटा एक्जाम्पलको लागि यहाँ नेपाली फोन भनेर एउटा एक्जाम्पलको लागि राख्नेछु। अनि त्यसपछि तपाईले यहाँनिर आफूले राख्न चाहेको नाम टाइप गरेर अनि यहाँ तल क्रिएट च्यानल भनेको छ, यसमा क्लिक गर्नुहोस्। अब यहाँनिर तपाईको च्यानल यसरी सो हुनेछ। अनि तपाईले यहाँनिर मान्छेको चिन्ह देख्नुभएको छ होला, यसमा तपाईले दुईचोटि क्लिक गरेर यो युट्युब च्यानलको प्रोफाइल राख्न सक्नुहुनेछ यहाँदेखि। अनि यहाँनिर बिचनिर तपाईले देख्नुभएको छ होला, यो च्यानल आर्ट लेखेको छ, यसबाट तपाईले च्यानल आर्ट पनि लगाउन सक्नुहुनेछ। अनि त्यसपछि तपाईले यहाँ माथि देख्नुभएको छ होला तीरको निशान छ, त्यहाँनिर तपाईले क्लिक गरेपछि तपाईले आफ्नो भिडियो अपलोड गर्न सक्नुहुनेछ। त्यसपछि यहाँदेखि तपाईले फेरि एकचोटि क्लिक गर्नुभयो भने तपाई आफ्नो भिडियोको फाइलमा पुग्नुहुनेछ। त्यसपछि तपाईले युट्युबको लागि तपाईले आफ्नो भिडियो अपलोड गर्न सक्नुहुनेछ। अब त्यसपछि तपाईले अरू कुरा जानकारी दिनेछु। यहाँ भिडियो म्यानेजर छ, तपाई यसमा क्लिक गर्नुहोस्। अनि त्यसपछि तपाई यहाँनिर देख्न सक्नुहुन्छ, तपाईले च्यानल लेखेको छ यहाँनिर, तपाई यो च्यानलमा क्लिक गर्नुहोस्। अनि त्यसपछि तपाईले आफ्नो युट्युब च्यानललाई भेरिफाई गर्नुपर्ने हुन्छ। त्यसैले तपाईले यहाँनिर यहाँ देख्न सक्नुहुन्छ नेपाली फोन भेरिफाई लेखेको छ, तपाईले यो भेरिफाईमा दबाउनुहोस्। अनि तपाईले यो भेरिफाईमा दबाइसकेपछि तपाई यहाँ अर्को पेजमा पुग्नुहुनेछ। अनि तपाई अहिले कहाँ हुनुहुन्छ, तपाई कुन कन्ट्रीमा हुनुहुन्छ, तपाईले यहाँ कन्ट्री सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसैले तपाईले यहाँनिर आफ्नो कन्ट्री सिलेक्ट गर्नुहोस्। अनि तपाईले यहाँ तल देख्नुहुन्छ यहाँ text me the verification code भनेको छ, यसमा टिक लगाउनुहोस्। अनि त्यसपछि यहाँ खाली ठाउँमा तपाईले आफ्नो मोबाइल नम्बर राख्नुहोस् अनि सबमिटमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईको मोबाइल नम्बरमा एउटा कोड आउनेछ, त्यो कोड तपाईले फेरि यहाँ इन्टर गर्नुपर्ने हुन्छ। त्यसपछि अब तपाईको युट्युब च्यानल रेडी छ, तर तपाईले पैसा कमाउनको लागि तपाईले यहाँ एउटा एडसेन्स एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। यहाँ मोनिटाइजेसन अप्सनमा गएर तपाईले यहाँबाट बनाउन पर्ने हुनेछ, तर त्यसको लागि म अर्को कुनै भिडियोमा बताउने छु। त्यसैले तपाईको अहिले युट्युब च्यानल रेडी छ, तपाईले यसमा भिडियो अपलोड गर्न सक्नुहुनेछ। अनि तपाईको भिडियोबाट 10,000 भ्युज आइसकेपछि चाहिँ तपाईको मोनिटाइजेसन चालु हुनेछ। त्यसपछि तपाईले पैसा कमाउन सक्नुहुनेछ। यसको बारेमा म अर्को भिडियोमा बताउने छु।